यमपञ्चक अन्तर्गत आज लक्ष्मी पूजा, धनधान्य र समृद्धिकी देवी लक्ष्मीको पूजा गरिँदै। आज महाकवि लक्ष्मी प्रसाद देवकोटा जयन्ती मनाइँदै। सबै सिडिओ कार्यालयलाई 11 विषयमा गृह मन्त्रालयको निर्देशन। प्रतिनिधि सभा विघटन र प्रधानमन्त्री नियुक्ति असंवैधानिक भएको भन्दै सर्वोच्चमा थप 5वटा रिट दर्ता। बानेश्वर भेलामा उठे नयाँ र वैकल्पिक शक्ति जोड्ने 3 विकल्प। जेनजी आन्दोलनको क्रममा लुटिएका हतियार फिर्ता गर्न गृहले विशेष अपरेसन चलाउने। हतियार र कैदी छाड्ने अनि नेता थुनेर निर्वाचनको वातावरण बन्छ भन्दै ओलीको प्रश्न। एमाले अध्यक्ष ओली भन्छन्, लुरु लुरु गएर बयान दिँदै हिँड्ने काम गरिँदैन। महाकवि लक्ष्मीप्रसाद देवकोटाको 117औं जन्मजयन्तीमा व्यक्तित्व चर्चा र कविता वाचन कार्यक्रम। भाटभटेनीले आफ्ना सेल्स पर्सनलाई दिने भन्दा कम तलब दिन्छन् निजी अस्पतालले नर्सलाई, सरकारले तोकेको तलब दिन आनाकानी। जेनजी आन्दोलनका क्रममा तिनकुनेका प्रहरीको वर्दी खोल्न लगाएर लखेट्ने व्यक्ति पक्राउ। निवर्तमान अतिरिक्त स्वास्थ्य सचिव मिश्रा सहित 15 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर। विपिन जोशीको शव आज नेपाल आइपुग्ने, सरकारले श्रद्धाञ्जली दिने। सिंहदरबार जलाउने सोच राख्ने युवा आफ्नो पार्टीमा नअटाउने धरान उपमहानगरका मेयर हर्क साम्पाङको भनाई। गृहमन्त्री अर्याल भन्छन्, तत्कालीन ऊर्जा मन्त्री दीपक खड्का भागिसके। नक्कु कारागारबाट फरार विश्वकर्मा सङ्खुवासभाबाट पक्राउ। असन र जमलमा तिहार विशेष किनमेल गर्नेहरूको भिड। काठमाडौँ प्रशासनको सिस्टममा देखियो टिओबीका तेन्जिङ दावाको नागरिकता निवेदनको कागजात भने भेटिएन। हरेक दलले प्रधानमन्त्री उम्मेद्वार प्रस्ताव गरेर चुनावमा जानुपर्ने कंग्रेस नेता प्रदीप पौडेलको प्रस्ताव। नाराबाजी हुन थालेपछि बैठकबाट बाहिरिए निजी मेडिकल कलेज सञ्चालक डाक्टर कार्की। नर्विक अस्पतालले बढायो नर्सहरूको तलब। जय होस् बिचरा जेनजी सरकार भन्दै गृह मन्त्रालयलाई कंग्रेस नेता विश्वकर्माको कटाक्ष। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार खारेज गरी सर्वपक्षीय अन्तरिम सरकार गठन गर्न नेकपाका महासचिव विप्लवको प्रस्ताव। पार्टी महाधिवेशन मङ्सिरमै हुनुपर्ने कंग्रेसका विशेष महाधिवेशन पक्षधरको भनाई। खुकुरी देखाई विदेशी नागरिकलाई अभद्र व्यवहार गर्ने 2 जना पक्राउ। झापामा माछालाई थापेको विद्युतीय धरापमा परेर 2 जनाको मृत्यु। नेपाल सम्बतलाई नेपाली नोटमा समावेश गराइने। तिहारको मुखमा विदेशी नै युवा भन्छन्, अन्तरिम सरकारले देशमा रोजगारी सिर्जना गरोस्। निर्माण व्यवसायीले गृहमन्त्रीलाई भेटेर मागे शान्ति सुरक्षाको प्रत्याभूति। युथ एसियन गेम्समा भाग लिने खेलाडीहरूको विदाई। कार्यवाहक अध्यक्ष खड्काद्वारा एन्फा महासचिव राई निलम्बन। भारत विरुद्धको पहिलो ओडिआईमा अस्ट्रेलियाको सहज जित। अमेरिकी राष्ट्रपति ट्रम्प विरुद्ध अमेरिका र युरोपमा प्रदर्शन, लाखौं मानिस सडकमा उत्रिए। फ्रान्समा पूर्व राष्ट्रपतिलाई जेल सजाय, चुनावमा अवैध आर्थिक सहयोग लिएको आरोप। हमासले युद्धविराम उल्लङ्घन गरेको भन्दै इजरायलद्वारा गाजामा हवाई आक्रमण। चीनको पीएलए एरोबेटिक टोलीद्वारा तियानजिन हेलिकप्टर एक्सपोमा प्रदर्शन। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा चिनी पनि कलेजोका लागि हानिकारक लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल कार्तिक महिनाको 3 गते सोमबार। आज कृष्ण पक्ष चतुर्दशी तिथि। आज लक्ष्मी पूजा, कुकुर तिहार, महाकवि लक्ष्मी प्रसाद देवकोटाको जन्म जयन्ती। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ लक्ष्मी पूजा सम्बन्धी प्रसङ्गबाट। आज धनधान्य र समृद्धिकी देवी लक्ष्मीको पूजा गरी तिहारको तेस्रो दिन लक्ष्मी पूजा पर्व मनाइँदैछ। आजका दिन घर वरिपरि सरसफाई गरी सिँगारेर बत्तीले झिलिमिली पारी लक्ष्मी पूजा गरेमा लक्ष्मीले सधैँ बास गर्छिन् र ऐश्वर्य प्रदान गर्छिन् भन्ने धार्मिक जनविश्वास रहिआएको छ। यसै विश्वासका कारण आज घर घरमा दीपमालिकासहित दीपावली गरिन्छ। घरमा लक्ष्मी प्रवेश गरून् भनी आँगन वा चोकदेखि धुकुडीसम्म लक्ष्मीको पाइला अङ्कित गरिन्छ। यसरी अङ्कित गरिएको पाइलामा कमलको फुलको सैया बनाइदिएमा त्यस घरलाई लक्ष्मीले कहिल्यै छोड्दिनन् भन्ने विश्वास पनि रहेको छ। लक्ष्मी पूजा गरिसकेपछि मध्यरातमा महिलाले आँगनबाट भित्रैसम्म दुःख दलिद्र हटी सुशान्ति भित्रियोस्, लक्ष्मी स्थिर भइरहन् भन्ने उद्देश्यले नाङ्लो ठटाउँदै प्रवेश गर्ने शास्त्रीय विधि रहेको धर्मशास्त्रविद रामचन्द्र गौतमले जानकारी दिनुभएको छ। आजको रात्रिलाई सुखरात्रि पनि भनिन्छ। लक्ष्मी पूजा गरिसकेपछि आजैदेखि देउसी भैलो खेल्ने परम्परा रहेको छ। लक्ष्मी पूजाका दिन बिहानै गाई गोरु पूजा गर्ने प्रचलन नेपालका केही भागमा भए पनि औँसीको अन्त्य र प्रतिपदाको सुरुमा गाई पूजाको विधान शास्त्रमा रहेको समितिले जनाएको छ।
महाकवि लक्ष्मी प्रसाद देवकोटाको जन्मजयन्ती आज स्वदेश र विदेशमा विभिन्न कार्यक्रम आयोजना गरी मनाइँदैछ। महाकवि देवकोटाको जन्म विक्रम सम्वत 1966 कार्तिक कृष्ण औँसी अर्थात् लक्ष्मी पूजाका दिन काठमाडौँको दिल्ली बजारमा भएको थियो। 10 वर्षको उमेरमा कविता लेख्न सुरु गरेका देवकोटाका थुप्रै महाकाव्य, खण्डकाव्य, निबन्ध, कथा, नाटक, उपन्यास, गीत, समालोचना र फुटकर कविताहरू प्रकाशित छन्। नेपाली साहित्यमा आधुनिक महाकाव्य लेखनको थालनी गरेका देवकोटाको मुनामदन खण्डकाव्य नेपाली भाषामा प्रकाशित हालसम्म सबैभन्दा बढी बिक्री भएको पुस्तक हो। नेपाली साहित्यमा स्वच्छन्दतावादी, प्रगतिवादी धारका प्रवर्तक देवकोटाका रचना मानवतावाद, प्रकृति प्रेम र क्रान्तिकारिता झल्किन्छ। उनका सिर्जनामा पूर्वीय र पाश्चात्य दर्शनको संयोजन पनि पाइन्छ। भारतका महापण्डित राहुल साङ्कृत्याले देवकोटा एक्लैलाई भारतका महाकवि सुमित्रा नन्दन पन्त, जयशंकर प्रसाद र सूर्यकान्त निरालाको संयुक्त रूपसँग तुलना गरेका थिए भन्ने मान्यता छ। नाट्य सम्राट बालकृष्ण समले देवकोटा मुनामदन शाकुन्तल महाकाव्य र पागल कवितासँगै 3 पटक जन्मेको बताएका थिए। विदेशी भाषामा नेपाली कृतिको अनुवाद र विदेशमा भएका विभिन्न सम्मेलनमा नेपालको प्रतिनिधित्व गरी नेपाली साहित्यको विश्वव्यापी प्रचार प्रसारमा समेत उनको महत्त्वपूर्ण योगदान रहेको छ। महाकवि देवकोटाले अंग्रेजी साहित्यका फ्रान्सिस बेकन, चार्ल्स ल्यास जस्ता 15 गद्य लेखकका निबन्धको चयन गरी विक्रम सम्वत 1997मा प्रसिद्ध प्रबन्ध संग्रह प्रकाशन गरेका थिए। विक्रम सम्वत 2016मा उनी शिक्षा तथा स्वायत्त शासन मन्त्री हुँदा नेपालभर नेपाली भाषालाई अनिवार्य विषयका रूपमा लागू गराएका थिए। साथै वर्तमान नेपाल प्रज्ञा प्रतिष्ठानको स्थापना पनि देवकोटाकै सक्रियतामा भएको थियो। गृह मन्त्रालयले सबै जिल्ला प्रशासन कार्यालयहरूमा 11 फरक विषयहरूमा विभिन्न निर्देशन दिएको छ। शान्ति सुरक्षा तथा अपराध अनुसन्धान, सुशासन, नियमन, समन्वय र सार्वजनिक सेवा प्रवाह सहजीकरण, निर्वाचन सुरक्षा लगायतका विषयमा निर्देशन दिएको हो। जेनजी आन्दोलनपछि तत्काल र दीर्घकालीन रूपमा देखा पर्ने सुरक्षा चुनौतीहरू पहिचान र विश्लेषण गर्ने, त्यसका लागि सूचना सङ्कलन गर्ने निर्देशन दिएको छ। 7 पेज लामो 11 फरक विषयहरूमा मन्त्रालयले दिएको निर्देशनमा निर्वाचन सुरक्षाका विषयहरू पनि औल्याइएको छ, जहाँ 21 फागुनमा हुने प्रतिनिधि सभा चुनावका लागि सबै सरकारवालाहरूसँगको समन्वयमा जिल्ला स्तरमा निर्वाचन मैत्री वातावरण बनाउँदै लैजानु पर्ने पनि उल्लेख गरिएको छ। प्रधानमन्त्री सुशीला कार्कीको नियुक्ति र त्यसपछिको प्रतिनिधि सभा विघटन गैर संवैधानिक भएको दावी गर्दै सर्वोच्च अदालतमा थप 5वटा रिट निवेदन दर्ता भएका छन्। सर्वोच्च अदालत प्रशासनले संवैधानिक इजलासमा नै दर्ता हुने गरी ती निवेदनहरू दर्ता गरेको हो। सर्वोच्च अदालतका प्रवक्ता अर्जुन कोइरालाका अनुसार यसअघि दर्ता भएका 11 र आइतबारका थप 5 गरी कुल 16वटा रिट निवेदनहरू एकसाथ पेश हुनेछन्। दर्ता भएका सबै रिट निवेदनहरूलाई प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले संवैधानिक इजलासमा पेश गर्न तोक लगाउनु भएको थियो। जेनजी आन्दोलनपछि नयाँ र वैकल्पिक शक्तिहरू एकीकृत हुनका लागि औपचारिक परामर्शमा जुटेका छन्। अनौपचारिक छलफलमा रहेका उनीहरू औपचारिक रूपमा समेत भेटघाटमा देखिन थालेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी छाडेकी सुमना श्रेष्ठ सहित शुक्रबार काठमाडौँको नयाँ बानेश्वरमा औपचारिक रूपमै विभिन्न दलमा भएका व्यक्तिहरू, कलाकार तथा स्वतन्त्र व्यक्तिहरूको भेला देखिएको छ। जहाँ श्रेष्ठ, मिनबहादुर भाम, पुकार बम, रेणु अर्याल, गणेश कार्की, सागर ढकाल, निश्चल बस्नेत, मिलन पाण्डे, रन्जु दर्शना लगायतको सहभागी रहेको थियो। छलफलमा सहभागी भएकाहरूका अनुसार कुनै न कुनै ढङ्गले नयाँ र वैकल्पिक शक्तिहरू एकीकृत हुनुपर्छ भन्ने आवाज उठिरहेका बेला सबैजना एक ठाउँमा बस्ने चाँजोपाँजो मिलाएका थिए। उक्त छलफलमा औपचारिक एजेन्डा भने प्रस्तुत गरिएन, आयोजक को हो भन्ने पनि रहेन। सहभागीहरूले जेनजी आन्दोलनको पृष्ठभूमि र कारण खोतले। नेपालमा वैकल्पिक शक्ति निर्माणका लागि विगतमा भएका अभ्यास र असफलताका पाटा र पक्षहरू पनि केलाए। अब कसरी जाने यो प्रश्नको वरिपरि अधिकांश सहभागीहरू थिए, तर ठोस निष्कर्ष भने निस्किएको छैन। फेरि छिट्टै औपचारिक रूपमै भेट्ने र त्यसबेला ठोस रूपमा आगामी रोडम्याप प्रस्तुत गर्ने उनीहरूले संकल्प गरेका छन्। यसका लागि अनौपचारिक संवादमा भने निरन्तर रहेका छन्। अनौपचारिक संवादमा रहेका उनीहरू नयाँ र वैकल्पिक शक्ति एकीकृत हुनुपर्ने कारण जनतालाई बुझाउने गरी कसरी प्रस्तुत हुने भन्ने ध्याउनमा छन्। आगामी चुनावबाट निर्वाचित हुनेहरूमा नयाँ पुस्ताको स्पष्ट बहुमत आउने राजनीतिक र प्राविधिक आधार तयार गर्न एकीकृत हुनुपर्ने भाष्य स्थापित गर्ने उनीहरूको प्रयास छ। पुरानै शक्ति दोहोरिएर परिवर्तन संस्थागत नहुने र जेनजी आन्दोलन बदनाम हुन सक्ने व्याख्या गर्दैछन्। बानेश्वरको भेलाले ठोस निर्णय नलिए तापनि कसरी जान सकिन्छ भनेर आधार तयार पार्न भने भूमिका खेलेको छ, जहाँ आगामी यात्राबारे विभिन्न विकल्पहरू पनि प्रस्तुत गरिएका छन्। जेनजी पुस्ताको आन्दोलनको क्रममा लुटिएका हात हतियारहरू फिर्ता ल्याउन गृह मन्त्रालयले विशेष अपरेसन सञ्चालन गर्ने भएको छ। आइतबार सिंहदरबारमा बसेको केन्द्रीय सुरक्षा समितिको बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै गृहमन्त्री अर्यालले यस्तो जानकारी गराउनु भएको हो। उहाँका अनुसार बैठकमा निर्वाचनको तयारी सम्बन्धी रणनीतिक योजनाहरू प्रस्तुत गर्न गठित कार्यदलको काम कारबाहीबारे समेत समीक्षा भएको छ। उहाँले बैठकमा निर्वाचनको वातावरण निर्माण गर्न प्रमुख जिल्ला अधिकारीलाई मुख्य जिम्मेवारी दिने निर्णय भएको पनि बताउनु भएको छ। उहाँले आन्दोलनको क्रममा जेलबाट भागेका कैदीहरूलाई कारागार फिर्ता गर्न सुरक्षा निकायलाई थप सक्रियताका साथ परिचालन गर्ने निर्णय भएको पनि बताउनुभयो। उहाँले निर्वाचनको वातावरण निर्माण गर्न राजनैतिक दलहरूले समाजमा रहेका अपराधीहरूलाई दुरुपयोग नगर्ने प्रतिबद्धता व्यक्त गर्नुपर्ने समेत बताउनु भएको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले हतियार कैदी बन्दी छाडेर नेताहरूलाई थुनेर कसरी निर्वाचन हुने भनेर प्रश्न गर्नुभएको छ। आइतबार काठमाडौँमा सम्पादकहरूसँग कुराकानी गर्दै ओलीले निर्वाचनको वातावरण कसरी बन्छ भनेर प्रश्न गर्नुभयो। जेनजी आन्दोलनका क्रममा 12,000 हतियार र 1 लाख गोली लुटिएको दावी गर्दै उहाँले सुरक्षाको प्रत्याभूतिबारे प्रश्न गर्नुभएको छ। त्यस्तै कैदीबन्दीहरू छाड्ने र नेताहरूलाई थुनेर निर्वाचनको वातावरणबारे प्रश्न गर्नुभएको छ। 12,000 हतियार, 1 लाख गोली, 13-14 हजार कैदी जेलबाट भगाइए अनि नेताहरूलाई थुन्न खोजेर कसरी हुन्छ निर्वाचन, उहाँले प्रश्न गर्नुभएको छ। यता गृह प्रशासनले भने हतियार र गोलीबारे विवरण सार्वजनिक गरेको छैन। महाकवि लक्ष्मीप्रसाद देवकोटाको 117औं जन्मजयन्तीको अवसरमा कविता वाचन कार्यक्रम आयोजना गरिएको छ। आइतबार काठमाडौँमा नेपाल प्रज्ञा प्रतिष्ठानको आयोजनामा 117औं जन्मजयन्तीका अवसरमा कविता वाचन कार्यक्रम आयोजना गरिएको हो। सोही अवसरमा देवकोटाको व्यक्तित्वको पनि चर्चा गरिएको छ। महाकवि देवकोटा नेपाली साहित्यका शिखर पुरुष हुन्। यो कार्यक्रमले देवकोटाको अमर साहित्यिक योगदानलाई स्मरण गर्दै नयाँ पुस्तालाई प्रेरित गर्ने उद्देश्य राखेको छ। व्यक्तित्व चर्चा गर्ने क्रममा वक्ताहरूले देवकोटा नेपाली साहित्यका सूर्य भएको बताए। देवकोटाका रचना आज पनि राष्ट्रिय चेतनाको प्रतीक भएको तर्क गरेका छन्। देवकोटाका कृतिहरू जस्तै मुनामदन, पराश्रम र शाकुन्तलाई नेपाली भाषा र संस्कृतिको अमूल्य सम्पदाका रूपमा हेरिने गरिन्छ। निजी अस्पतालहरूले नर्सहरूलाई अध्यक्ष कामदारलाई भन्दा पनि कम तलबमा काम लगाइरहेका छन्। नर्सिङ शिक्षा पढी दक्षता हासिल गरेका नर्सहरूले पाउने तलब भाटभटेनी सुपर स्टोर्सका सेल्स पर्सनले पाउने आधारभूत तलबभन्दा पनि कम रहेको छ। पोखराका मणिपाल र गण्डकी मेडिकल कलेजमा यही कारण नर्सहरू केही दिन यता सबै कामकाज ठप्प पारेर आन्दोलनमा रहेका छन्। काठमाडौँ लगायत देशभरका अन्य ठाउँमा पनि मेडिकल कलेजहरूमा नर्सहरूको तलब त्यस्तै छ। मणिपाल अस्पतालमा आधारभूत 12,000 र अन्य सुविधा गरेर महिनाको 15,000 रुपियाँ मात्र तलब पाएको नर्सहरूले गुनासो गरेका छन्। गण्डकीका नर्सले पनि आधारभूत तलब 12,000 र अन्य सुविधा गरेर 19,500 रुपियाँ हाराहारी तलब पाएको बताउँछन्। श्रम ऐनले श्रमिकको न्यूनतम तलब मासिक 19,500 रुपियाँ तोकेको छ। यो भनेको जुनसुकै क्षेत्रमा काम गर्ने अध्यक्ष श्रमिकले पाउने न्यूनतम तलब हो। यही ऐन अनुसार नर्सहरूलाई तलब लगायत सुविधा दिएको दुवै अस्पताल प्रशासनले जनाएका छन्। यसरी लाखौं रुपियाँ र 3 वर्षभन्दा बढी समय खर्चेर पढेका दक्ष नर्सहरूलाई निजी अस्पतालले अध्यक्ष श्रमिकको भन्दा पनि कम तलबमा काम लगाइरहेको पाइएको छ। स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा काम गर्ने नर्सको तुलनामा सामान्य निजी कम्पनीमा काम गर्नेले अध्यक्ष कामदारले नै उनीहरूको भन्दा धेरै सुविधा पाइरहेका छन्। उदाहरणका लागि निजी लगानीमा खुलेको भाटभटेनी सुपर स्टोरलाई नै लिन सकिन्छ। त्यहाँ काम गर्ने तल्लो तहका कर्मचारीहरूको पनि नर्सको भन्दा बढी तलब रहेको बताउँछन्। भाटभटेनीका एक आधिकारिक प्रतिनिधिका अनुसार भाटभटेनीमा काम गर्ने एक तालिम प्राप्त सेल्स पर्सनले न्यूनतम 21,000 रुपियाँ तलब पाउँछन्। यसबाहेक उनीहरूले बेला बेलामा भत्ता र बोनस पनि प्राप्त गर्छन्। उनीहरू दैनिक 8 घण्टा काम गर्छन्। यो भन्दा थप काम गरे ओभरटाइम बापत थप रकम पाउने ती प्रतिनिधि बताउँछन्। जबकि यहाँ काम गर्न कुनै विशेषज्ञता चाहिँदैन, पढाइ चाहिँदैन। अर्कातिर नर्सहरूले किताबका ठेली पढेर परीक्षा दिएर दिनरात समुदायदेखि अस्पतालसम्म प्रत्यक्ष खटेर कम्तीमा 3 वर्ष कामकै अनुभव लिएका हुन्छन्। स्वास्थ्य कर्मीका रूपमा खास विशेषज्ञता हासिल गरेका हुन्छन्। कुनै पनि अस्पताल वा बिरामीका लागि नर्सको भूमिका कति हुन्छ त्यो हामी सबैले देखे जाने बुझेकै कुरा हो। त्यसैले सरकारले करिब 8 महिना अघि नै निजी मेडिकल कलेज, अस्पताल लगायत स्वास्थ्य संस्थालाई नर्सको न्यूनतम तलब तोकेर सोही अनुसार व्यवस्था गर्न निर्देशन दिएको थियो। स्वास्थ्य मन्त्रालयले नर्सहरूलाई सरकारी अस्पतालको सरह तलब लगायत सुविधा दिन निर्देशन दिएको थियो। 5औं तहको नर्सको न्यूनतम तलब र सुविधा मासिक 38,000 रुपियाँ तोकिएको छ। तर अधिकांश निजी अस्पतालहरूले सरकारले तोकेको उक्त तलब र सुविधा दिन आनाकानी गरिरहेका छन्। उनीहरूले नर्सलाई श्रम ऐनले तोकेको तलब मात्र दिन सकिने बताउँछन्। सरकारले स्वास्थ्य ऐन अनुसार नर्सलाई तलब दिन दिएको निर्देशनको जवाफमा पनि उनीहरूले श्रम ऐन अनुसार नै हुनुपर्ने भनिरहेका छन्। श्रम ऐनले तोकेको न्यूनतम तलब भनेको जुनसुकै क्षेत्रमा काम गर्ने अध्यक्ष कामदारका निम्ति हो, तर नर्सिङ विशेषज्ञ पेसा हो। त्यसैले यसलाई श्रम ऐन अन्तर्गत राख्न नहुने सरकारले नै बताइरहेको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले नर्सहरूलाई श्रम ऐन अनुसार होइन प्रचलित ऐन अनुसार सरकारको नीति र निर्देशनमा आधारित तलब सुविधा दिनुपर्ने बताउनुहुन्छ। श्रम ऐनले न्यूनतम पारिश्रमिक अध्यक्ष श्रमिकका लागि तोकेको हो। नर्सहरू दक्ष र स्वास्थ्यकर्मी भएकाले सोही अनुसार सुविधा दिनुपर्छ उहाँले भन्नुभयो। उहाँले नर्सलाई सरकारी सरह सुविधा दिनको विकल्प नभएको भन्दै 21औं तहसम्म वृत्ति विकासको अवसर पनि हुनुपर्ने बताउनु भएको छ। आन्दोलनरत नर्सहरूको माग पनि अस्पताल प्रशासनले भने झैं अध्यक्ष मजदुरको न्यूनतम तलब होइन कि दक्ष नर्सको सरह तलब सुविधा पाउनुपर्छ भन्ने हो। सरकारको नीति नियम र निर्देशन मान्छु भनेर दर्ता भएका निजी अस्पतालले सरकारको निर्देशन मान्नुपर्छ, प्रवक्ता बुढाथोकीले भन्नुभयो। नर्सलाई सरकारी सरह तलब र सुविधा दिनुको विकल्प छैन, तर निजी अस्पतालहरू नर्स र सरकार कसैको पनि कुरा नसुनी बरु कामै ठप्प पारेर बसेका छन्। सरकारले आइतबार नर्सिङ स्वास्थ्य कर्मीहरूको पारिश्रमिक सम्बन्धी माग सम्बोधन गर्न समिति गठन गरेको छ। स्वास्थ्य मन्त्रालयका अतिरिक्त सचिव प्राध्यापक डाक्टर श्रीकृष्ण श्रेष्ठको संयोजकत्वमा 14 सदस्यीय समिति गठन गरिएको छ।
जेनजी पुस्ताको आन्दोलनका क्रममा भदौ 24 गते तीनकुनेमा प्रहरीमाथि आक्रमण गर्ने र प्रहरीको वर्दी खोल्न लगाउने गौतम घिसिङ नामका व्यक्ति पक्राउ परेका छन्। आन्दोलनकारीले चौकी आक्रमण गरेर हतियार लुट्नुका साथै प्रहरीलाई वर्दी खोल्न लगाएर कुटपिट गर्न थालेपछि कतिपय प्रहरीले बागमती नदीमा हाम फालेर ज्यान जोगाएका थिए। जेनजी आन्दोलनका बेला भएका घटनाको अध्ययन गरिरहेको टोलीले आन्दोलनका क्रममा प्रहरीमाथि आक्रमण गरिरहेको भिडियो फुटेज र फोटाहरूको आधारमा घिसिङलाई पक्राउ गरेको हो। घिसिङमाथि थप अनुसन्धान जारी रहेको प्रहरीले जानकारी दिएको छ। सो दिन हतियार लुट्ने मध्येका केही व्यक्तिहरू यसअघि नै पक्राउ परिसकेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका निवर्तमान अतिरिक्त सचिव सङ्गीता कौशल मिश्रा सहित 14 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आइतबार मिश्रा सहित 14 जना विरुद्ध 14,06,85,500 रुपियाँ बिगो माग दावीसहित विशेष अदालतमा मुद्दा दायर गरेको हो। अख्तियारले डाक्टर मिश्रा सहित व्यवस्थापन महाशाखाका तत्कालीन निर्देशक डाक्टर श्रवण कुमार थापा, आपूर्ति व्यवस्थापन शाखाका प्रमुख सुरेन्द्र कुमार चौरासिया र विभागका निर्देशक डाक्टर विवेक कुमार लामा विरुद्ध मुद्दा चलाएको अख्तियारका प्रवक्ता राजेन्द्र कुमार पौडेलले जानकारी दिनुभयो। उहाँका अनुसार उक्त मुद्दामा तत्कालीन प्रमुख लेखा नियन्त्रक भुवन प्रसाद काफले, विभागका कानून अधिकृत सीता घिमिरे, वरिष्ठ स्वास्थ्य अधिकृत दीपक अधिकारी, तत्कालीन शाखा अधिकृत यादव प्रसाद सापकोटा, तत्कालीन लेखा अधिकृत शम्भु प्रसाद ढकाल, लेखापाल तिलकराम ढकाल, बायोमेडिकल इन्जिनियर आशिष चौहान, विभागका तत्कालीन बायोमेडिकल इन्जिनियर पद्मा मिश्र, विभागका केन्द्रीय स्टोर पथलैया बाह्रका जनस्वास्थ्य निरीक्षक सञ्जय कुमार शाह र आपूर्ति कम्पनी म्याक्सिम कर्पोरेसन ट्रेड्स प्रणालीका प्रमुख सुन्दर भूषाललाई पनि प्रतिवादी बनाइएको छ। उनीहरू विरुद्ध झनै 14,06,85,500 रुपियाँका दरले बिगो कायम गरिएको छ। उनीहरूमाथि स्वास्थ्य उपकरण खरिद लगायत प्रकरणमा अनियमितता गरेको आरोप लगाइएको छ। मिश्रा पछिल्लो पटक सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारमा स्वास्थ्य मन्त्री बन्ने चर्चा चलेको थियो। त्यही कारण उनले अतिरिक्त सचिवबाट राजीनामा समेत दिएकी थिइन्। तर भ्रष्टाचार मुद्दामा अनुसन्धान भइरहेको खुलेपछि अन्तिम समयमा मिश्राको नियुक्ति रोकिएको थियो। हमासद्वारा इजरायलमा मारिएका विपिन जोशीको शव आज नेपाल ल्याउने तयारी भइरहेको छ। परराष्ट्र मन्त्रालय त्यसको तयारीमा जुटेको जानकारी दिएको छ। परराष्ट्र मन्त्रालयका अनुसार विपिनको शव आज 2:30 बजे नेपाल आइपुग्नेछ। उनको शव नेपाल आएपछि सरकारको तर्फबाट श्रद्धाञ्जली कार्यक्रम गरिनेछ। मन्त्रालयका प्रवक्ता लोकबहादुर छेत्रीले विपिनको शव ल्याउन नेपालबाट प्रतिनिधि जाने भनिए पनि तयारी भने भइ नसकेको बताउनुहुन्छ। लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत विपिन जोशी इजरायल गएका थिए। सन् 2023 अक्टोबर 7 मा हमासले इजरायलमाथि आक्रमण गर्दा विपिन हमासको कब्जामा परेका थिए, जहाँ 10 नेपालीको ज्यान गएको थियो। ती 10 नेपालीको शव त्यति बेलै नेपाल आइसकेको थियो। विपिन हमासको कब्जामा रहेको थाहा पाएपछि रिहाईका लागि नेपालले निकै प्रयास गरेको थियो। हमास समूहले इजरायललाई विपिनको शव हस्तान्तरण गरेपछि त्यसको DNA लगायत अन्य परीक्षण मार्फत उनी विपिन नै रहेको पुष्टि भएपछि इजरायलबाट शव ल्याउने क्रम सुरु भएको हो। जोशीको शव आज नेपाल आइपुग्ने बताइएको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष एवं धरानका मेयर हर्क साम्पाङले आफ्नो दल श्रमलाई माया गर्नेहरूका लागि हुने बताउनु भएको छ। सिंहदरबार जलाउने सोच राख्ने युवाका लागि आफ्नो दलमा स्थान नपाउने पनि उहाँले बताउनुभयो। दल दर्ताका लागि निर्वाचन आयोग पुगेर आइतबार शनाखत गर्नुभएका साम्पाङ पेटको लागि मात्रै होइन देशका लागि पनि सोच्ने युवा तयार गर्ने दावी गर्नुभएको छ। माटोलाई माया गर्ने युवाहरू तयार गर्छौं, नेपालीलाई श्रमसँग जोड्छौं, साम्पाङले भन्नुभयो। देशको खेताला तयार गर्छौं। श्रम संस्कृति पार्टी नयाँ जागरण ल्याउने दल भएको साम्पाङले दावी गर्नुभएको छ। विरोधीहरूलाई पनि आफूले माया गर्ने बताउँदै साम्पाङले भन्नुभयो, एमाले र कंग्रेसले राम्रो काम गरेको भए गरे भन्न सक्नु पर्यो नि। पत्रकार, कर्मचारी, वकिल लगायत दलमा आबद्ध हुन नहुने पनि उहाँको तर्क रहेको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले सरकारले सम्पत्ति छानबिन सुरु गरेपछि तत्कालीन ऊर्जा मन्त्री दीपक खड्का भागेको दावी गर्नुभएको छ। जेनजी आन्दोलनले केपी शर्मा ओली नेतृत्वको सरकार ढलेपछि तत्कालीन ऊर्जा मन्त्री खड्का विदेश भागेको चर्चा भइरहेका बेला गृहमन्त्री अर्यालले यसको पुष्टि गर्नुभएको हो। यद्यपि उहाँले कहाँ भागे भन्ने बारेमा भने केही बताउनु भएको छैन। नयाँ पत्रिकासँगको अन्तर्वार्तामा उहाँले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई सक्रिय बनाएर ठूल्ठूला नेताबारे छानबिन भइरहेको बताउनु भएको छ। सोही कारण कतिपयको भागाभाग समेत भइसकेको उहाँले दावी गर्नुभएको छ। अहिले हामीले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई पूर्ण रूपमा सक्रिय बनाइरहेका छौँ। अब यहाँ ठूला ठूला नेताका बारेमा छानबिन सुरु भइरहेको कुरा आइरहेको छ। कसैको भागाभाग समेत भएको छ, गृहमन्त्री अर्यालले अन्तर्वार्तामा भन्नुभएको छ। तत्कालीन ऊर्जा मन्त्री भागिसके, अरू पनि भाग्न खोज्दैछन्। उनीहरूलाई भाग्नबाट रोक्ने सम्बन्धी प्रावधान छन् कि भनेर हामी अध्ययन गरिरहेका छौँ। प्रारम्भिक अवस्थामा अनुसन्धान गर्न केही अप्ठ्यारो नभएको बताउँदै उहाँले खास गरी सम्पत्ति शुद्धिकरणले सम्पत्तिको विस्तृत विवरण हेर्ने उल्लेख गर्नुभएको छ। उहाँले भन्नुभयो, त्यो विवरण हेरेपछि बयानका क्रममा उहाँहरूलाई ल्याउनु पर्ने हुन्छ।
हाजिर गराउनु पर्ने हुन्छ अनि मुद्दा पेश गर्दा उहाँहरूलाई पक्राउ गरेर सँगसँगै लैजाने कुरा हुन्छ। गृह मन्त्रालय अन्तर्गत वित्तीय तथा सङ्गठित अपराध हेर्न केन्द्रीय अनुसन्धान ब्युरो छ। सीआईबीमा हामीले सक्षम वरिष्ठ प्रहरी अधिकारी सबैले जाने बुझेकै मान्छेलाई लगिदिएका छौँ। उहाँले स्वतन्त्र रूपमा काम गरिरहनु भएको छ। नेपाल प्रहरीका अरू संयन्त्रलाई पनि हामीले उत्तिकै महत्त्व दिएका छौँ। अख्तियार एउटा स्वतन्त्र संवैधानिक संस्था भएको उल्लेख गर्दै उहाँले अन्तर्वार्तामा यसलाई नेपाल सरकारले पूर्ण सहयोग गरिरहेको बताउनु भएको छ। काम गर्ने वातावरण दिएको छ उहाँहरूलाई, उहाँहरूले काम गरिरहनु भएको छ। केही कमजोरी भए सच्चिने नेपाल सरकार अपेक्षा गर्छ। हामीले हस्तक्षेप गर्न मिल्ने संस्था होइन, त्यो गृहमन्त्री अर्यालले भन्नुभएको छ। जबरजस्ती करणीको मुद्दामा दोषी ठहर भई ललितपुर स्थित नक्कु कारागारबाट कैद भुक्तान गरिरहेका सङ्खुवासभा खाँदबारी 8 का 27 वर्षीय विवेक विश्वकर्मालाई प्रहरीले पक्राउ गरेको छ। भदौ 23 र 24 गते देशभर चलेको जेनजी आन्दोलनको बेला कारागारबाट फरार भएका विश्वकर्मा त्यस यता लुकीछिपी बस्दै आएको खुलेको थियो। गोप्य सूचनाका आधारमा जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाबाट खटिएको विशेष टोलीले आइतबार उनलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालयका डीएसपी कुमार प्रसाद मैनालीले जानकारी दिनुभएको छ। उहाँका अनुसार विश्वकर्मालाई जिल्ला प्रहरी कार्यालयबाट करिब 1.5 किलोमिटर टाढाबाट नियन्त्रणमा लिएको थियो। प्रहरीले उनलाई नियन्त्रणमा लिएर थप अनुसन्धान अगाडि बढाएको छ। डीएसपी मैनालीले फरार अभियुक्तलाई पक्राउ गरी कानुनी कारवाही अगाडि बढाइएको र कारागार प्रशासनसँग समन्वय गरी पुनः नक्को कारागार पठाइने बताउनु भएको छ। विश्वकर्मा अदालतबाट दोषी ठहर भई कैद सजाय भुक्तान गरिरहेका थिए। काठमाडौँ उपत्यका लगायत देशभर यति बेला तिहारका लागि आवश्यक पर्ने सरसामान खरिद गर्न सर्वसाधारणहरूको ठूलो भिड लागेको देखिन्छ। सहरका मुख्य व्यापारिक क्षेत्रमा किनमेलका लागि सर्वसाधारण उपभोक्ताहरूको बाक्लो उपस्थिति देखिन्छ। विशेष गरी सधैँ व्यस्त रहने काठमाडौँको असन, इन्द्रचोक, न्यू रोड लगायतका स्थानहरूमा तिहारका लागि आवश्यक सामान किन्नका लागि सर्वसाधारणहरूको बाक्लो भिड देखिन्छ। बजारमा किनमेल गर्नका लागि पुगेका सर्वसाधारणको भिडले तिहार पर्वको रौनकलाई दर्शाएको छ। विशेष गरी बजारमा भाइ मसला, बत्तीका पाला तथा फुलका माला किन्नेहरूको भिड लागेको देख्न सकिन्छ। त्यस्तै झिलिमिली बत्ती किन्ने पसलमा पनि मानिसको भिड उस्तै छ। तिहारका लागि आवश्यक खाद्यान्न र सरसामान किन्नेको घुइँचो पनि बजारमा थामी नसक्नु देखिन्छ। त्यस्तै कपडा पसलमा पनि मानिसको भिड देखिएको छ। तिब्बतियन ओरिजिनल ब्लड टिओबी समूहका तेन्जिन दावा लामाको नागरिकताको प्रमाणपत्र काठमाडौँ जिल्ला प्रशासन कार्यालयको सिस्टममा भेटिएको छ, तर ढड्डामा निवेदकका कागजातहरू भने भेटिएका छैनन्। पिस्तोल देखाएको भिडियो बनाउँदा पक्राउ परेका लामाको जन्मदर्ता र नागरिकता नै शङ्कास्पद हुन सक्ने भन्दै जिल्ला प्रहरी परिसर काठमाडौँले अनुसन्धान गरिरहेको छ। यसबारे बुझ्न प्रहरीले काठमाडौँ महानगरपालिका वडा नम्बर 6 कार्यालय र जिल्ला प्रशासन कार्यालयलाई पत्राचार गरेको थियो। स्रोतका अनुसार दुवै कार्यालयले जवाफ फर्काइसकेको छ। प्रशासन कार्यालय स्रोतका अनुसार सिटिजनसिप इन्फर्मेसन म्यानेजमेन्ट सिस्टममा तेन्जिङको नागरिकता देखिएको छ, तर निवेदनका कागजातहरू भने भेटिएका छैनन्। नागरिकता बनाउन वडा कार्यालयले सिफारिस आमा बुबाको नागरिकता आवश्यक पर्छ। त्यसकारण यस विषयमा थप अनुसन्धान नभइकन नागरिकता कसरी लिएको थियो भन्ने यकिन गर्न नसक्ने स्रोत बताउँछ। नागरिकता सिस्टममा देखिन्छ, तर निवेदन लगायतका कागजातहरू फेला परेका छैनन्। दुईवटा कारण हुन सक्ने भयो। भदौ 24 गते जलाउँदा उनको विवरणमा कागजात जलेको हुन सक्ने भयो। स्रोतले भन्यो, अर्को अरू नै कुनै माध्यमबाट नागरिकता बनाएको हुन सक्ने भयो। तेन्जिङको नागरिकता 2079 असार 24 गते जारी भएको देखिन्छ। त्यस नागरिकतामा तत्कालीन प्रशासकीय अधिकृत मुरारी प्रसाद निरौलाले हस्ताक्षर गरेको भेटिएको छ। जारी भएको नागरिकता सक्कली हो होइन भन्ने विषयको जाँच हस्ताक्षरकै परीक्षणबाट थाहा हुन सक्ने स्रोत बताउँछ। कर्मचारीको हस्ताक्षरको फरेन्सिक जाँच गरेर पनि थाहा हुन सक्छ। सक्कली हो कि नक्कली बाँकी कुरा अनुसन्धानबाट पनि खुला हुने स्रोतले बताएको छ। प्रहरीका अनुसार तेन्जिङले आफू काठमाडौँ महानगरपालिका 6 मा जन्मिएको बताएका थिए। सो वडाका वडाध्यक्ष भुवन लामाले भने नागरिकताको सिफारिस नभेटिएको बताउँछन्। त्यस्तै जन्मदर्ताको विवरण पनि नभेटिएको उनको भनाइरहेको छ। नेपाली कंग्रेसका नेता प्रदीप पौडेलले हरेक दलले प्रधानमन्त्री प्रस्ताव गरेरै चुनावमा जानुपर्ने बताउनु भएको छ। शासकीय स्वरूपका विषयमा प्रत्यक्ष कार्यकारीको बहस चलिरहेका बेला पौडेलले असोज 31 को नेपाली कंग्रेस केन्द्रीय समिति बैठकमा सबै दलले प्रधानमन्त्री प्रस्ताव गरेर चुनावमा जाँदा उपयुक्त हुने प्रस्ताव राख्नु भएको हो। प्रत्येक दलले चुनावमा जानुभन्दा अगाडि नै आफूले प्रधानमन्त्रीको उम्मेद्वार प्रस्ताव गर्नुपर्ने व्यवस्था लागू गर्नुपर्ने उहाँको प्रस्ताव रहेको छ। शासकीय स्वरूपका विषयमा हाल प्रत्यक्ष निर्वाचित कार्यकारीको बहस आरम्भ भएको छ। जेनजी पुस्ताको आन्दोलनका क्रममा पनि प्रत्यक्ष कार्यकारीको विषय उठेको छ। अहिलेको शासकीय स्वरूपमा भएका कमजोरीहरूले सरकार अत्यन्तै स्थिर भयो, सुशासन कायम हुन सकेन, भ्रष्टाचार रोकिन सकेन भन्ने विश्लेषण भएको छ। यसलाई गम्भीरताका साथ लिई छलफल गरिनुपर्छ। एकातिर नेपाल जस्तो भू राजनैतिक अवस्थामा भएको मुलुकमा प्रत्यक्ष कार्यकारी प्रमुख रहँदा मुलुकको सार्वभौम सत्ता नै खतरामा पर्न सक्छ भन्ने विश्लेषण विज्ञहरूबाट हुँदै आएको छ। अर्कोतिर संसदबाट छानिएको प्रधानमन्त्री निकै कमजोर भए र जनताप्रति खासै उत्तरदायी हुन नसक्दा जुन गतिका साथ काम हुनुपर्ने हो सो हुन सकेन भन्ने आम बुझाइ छ।
यस्तो अवस्थामा मुलुकको भौगोलिक अखण्डता तथा सार्वभौम सत्तामा कुनै प्रतिकूल प्रभाव नपर्ने गरी सरकारलाई स्थिरता पाई जनताको हितमा प्रभावकारी रूपमा काम गर्न सक्ने वातावरण बनाउन नेपाल सुहाउँदो एक विशेष मोडेलमा हामीले छलफल गर्नुपर्छ। यसबारे स्पष्ट दृष्टिकोण नआई अगाडि बढ्न सक्ने स्थिति छैन, उहाँले भन्नुभयो। नर्सको सेवा सुविधाका विषयमा स्वास्थ्य मन्त्रालयमा चलिरहेको बैठकमा तनाव सुरु भएपछि निजी मेडिकल कलेजहरूको छाता संस्था association of private medical and dental college of नेपालका अध्यक्ष डाक्टर ज्ञानेन्द्र कार्की उठेर हिँडेका छन्। संवाद चलिरहँदा नर्सहरूले प्लेकार्ड सहित माफिया चोर फटा जस्ता चर्को स्वर गर्न थालेपछि आफू सुरक्षित नभएको महसुस गर्दै उठेर हिँडेको उनी बताउँछन्। बैठकमा माहौल तनावपूर्ण भयो। सानो हलमा धेरैजना सहभागी उपस्थित थिए। डाक्टर कार्कीले अनलाइन खबरसँग भनेका छन्, मेडिकल माफिया चोर फटा भन्न थालेपछि सुरक्षित नभएको ठान्दै म बाहिर निस्किएँ। 2 बजेपछि राखिएको बैठकमा स्वास्थ्य सचिव, चिकित्सा शिक्षा आयोगका निर्देशक, स्वास्थ्य सेवा विभाग, नर्सिङ तथा सामाजिक सुरक्षा महाशाखा प्रमुखहरू थिए। यस्तै गृह, अर्थ, श्रम शिक्षा मन्त्रालयका प्रतिनिधि, नेपाल नर्सिङ परिषद, नेपाल नर्सिङ, नेपाल मेडिकल तथा डेन्टल कलेज एसोसिएसन अफिन आन्दोलनरत नर्सका प्रतिनिधिहरूको बैठकमा उपस्थित थियो। मैले सरकारसँग कार्यविधि बनाएर मात्रै निर्णय गरौं भन्ने मत राखेको थिएँ, डाक्टर कार्कीले भने, तर तत्काल निर्णय गर्नुपर्छ भन्ने जस्तो माहौल देखियो। नर्सहरूको मागमा आफ्नो पूर्ण समर्थन रहेको उनले दावी गर्छन्। नर्स बिना अस्पताल चल्दैन, तर सञ्चालक र डाइरेक्टर बिना पनि अस्पताल चल्दैन, कार्की भन्छन्। निजी अस्पतालहरूले नर्सको माग सम्बोधन गर्न तयार रहेको तर राज्यसँग आर्थिक सहजीकरणको आवश्यकता रहेको उनी दोहोर्याउँछन्। राज्यले हामीलाई मेन स्टेक होल्डरको रूपमा सोधपुछ नगरी एकतर्फी निर्णय गर्छ। हाम्रो बजेट र सरकारी स्वामित्वका संस्थाको बजेट फरक हुन्छ, उनले भने। नर्विक इन्टरनेसनल अस्पतालले आफ्ना नर्सिङ कर्मचारीहरूको पारिश्रमिकमा वृद्धि गरेको छ। स्नातक तह अध्ययन गरेका नर्सिङ कर्मचारीहरूको तलब 37,000 रुपियाँ कायम गरिएको अस्पताल प्रशासनले जनाएको छ। अस्पतालले एक प्रेस विज्ञप्ति मार्फत नर्सिङ कर्मचारीहरूको भूमिकालाई उच्च कदर गर्दै पारिश्रमिक वृद्धि गरिएको जनाएको छ। नयाँ तलबमान कार्तिक 1 गतेदेखि लागू हुनेछ। अस्पतालले चालु आर्थिक वर्षमा दोस्रो पटक पारिश्रमिक पुनर्मूल्याङ्कन गर्दै नर्सिङ कर्मचारीको तलब बढाएको बताएको छ। अस्पतालले स्वास्थ्यकर्मीको मनोबल उच्च राख्न तथा उनीहरूको हित संरक्षणका लागि निरन्तर प्रयास जारी राख्ने बताएको छ। पछिल्लो समय विभिन्न अस्पतालमा कार्यरत नर्सहरूले सरकारले तोकेको न्यूनतम पारिश्रमिक नदिएको भन्दै आन्दोलन गरिरहेका छन्। नर्सहरूले सरकारले तोकेको आधारभूत तलब तथा सुविधा पाउनुपर्ने माग राखेका छन्। सरकारले नर्सहरूका माग सम्बोधन गर्न समिति नै गठन गरेको छ। अहिले सरकारले तोकेको आधारभूत तलब 34,730 रुपियाँ रहेको छ। नेपाली कंग्रेसका प्रचार विभाग प्रमुख मिन विश्वकर्माले गृहमन्त्री ओमप्रकाश अर्याललाई भागेको कैदी बन्दी, लुटिएका हतियार र प्रहरीका बन्दी अहिले नखोज भन्ने चुनावमा प्रयोग नगर्ने प्रतिबद्धता दलहरूले गरिदिनु पर्ने भन्दै प्रश्न गर्नुभएको छ। सामाजिक सञ्जाल फेसबुकमा प्रचार विभाग प्रमुख विश्वकर्माले आक्रमण, आगजनी, तोडफोड र लुटपाटका बलमा आफै मन्त्री हुनेले त्यस्तो भन्न नसुहाउने उल्लेख गर्नुभएको छ। यिनी गृहमन्त्री नै हुन् कि यिनको मुखबाट अरू कोही बोल्दैछ? आक्रमण, आगजनी, तोडफोड र लुटपाटको बलमा आफै मन्त्री हुने विश्वकर्माले फेसबुकमा लेख्नु भएको छ। भागेका कैदीबन्दी, लुटिएका हतियार र प्रहरीका वर्दी अहिले नखोज भन्ने अनि चुनावमा प्रयोग नगर्ने प्रतिबद्धता चाहिँ दलहरूले गरिदिनु पर्यो। बिचरा जय होस् जेनजी सरकार। केन्द्रीय सुरक्षा समितिको आइतबार बसेको बैठकले जेनजी आन्दोलनका क्रममा हराएका हतियारहरू संगठित गिरोहमा पुग्न नदिने निर्णय गरेको थियो। बैठकपछि गृहमन्त्री अर्यालले सञ्चारकर्मीलाई राजनैतिक दलहरूले पनि कैदीबन्दी र हतियार प्रयोग गर्दैन भनी सो घोषणा गर्नुपर्ने बताएका थिए। नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवले सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार खारेज गरी सर्वपक्षीय अन्तरिम सरकार गठन गर्न प्रस्ताव गर्नुभएको छ। पार्टीले आइतबार काठमाडौँमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै उहाँले वर्तमान सरकार जेनजी विद्रोहको भावना विपरीत रहस्यमय ढंगले गठन भएको आरोप लगाउँदै तत्काल खारेज गरी सर्वपक्षीय अन्तरिम सरकार गठन गर्न प्रस्ताव गर्नुभएको हो। वर्तमान सरकारले देशलाई अर्को राजनैतिक संकट र विद्रोहतर्फ धकेल्ने आफ्नो पार्टीको विश्लेषण रहेको उहाँको भनाइरहेको छ। उहाँले अन्तरिम सरकारमा जेनजीको सहभागिता समेत हुन नसकेको उल्लेख गर्दै वर्तमान सरकार खारेज गरी जेनजीका प्रतिनिधिहरूको प्रत्यक्ष सहभागितामा सर्वपक्षीय अन्तरिम सरकार गठन गर्नुपर्नेमा जोड दिनुभएको छ। उहाँले वर्तमान सरकारले चुनावको वातावरण समेत बनाउन नसकेको आरोप लगाउनुभयो। उहाँले जबरजस्ती निर्वाचन गरेर मुलुकलाई दलालको हातमा दिने कार्य गर्ने दिशामा सरासर सरकार अगाडि बढिरहेको आरोप पनि लगाउनु भएको छ। उहाँले नेपालका उत्पीडित मजदुर, किसान, दलित, महिला, जनजाति, व्यवसायी, बुद्धिजीवी तथा सत्ता बाहिर बसेर देशको स्वायत्तता र स्वाधीनताका लागि लडेका दलहरूलाई समावेश गरेर सर्वपक्षीय सरकार मार्फत संविधान सुधार गरेर मात्रै निर्वाचनमा जानुपर्ने उहाँको तर्क रहेको छ।
नेपाली कंग्रेसका विशेष महाधिवेशन पक्षधर र हस्ताक्षरकर्ताहरूले पार्टीको महाधिवेशन अविलम्ब हुनुपर्ने माग गरेका छन्। आइतबार बिहान काठमाडौँमा पत्रकार सम्मेलन गर्दै हस्ताक्षर पक्षधरहरूले यस्तो माग गरेका हुन्। उनीहरूले केन्द्रीय समितिले बैठक अस्वाभाविक रूपमा लम्ब्याएको आरोप पनि लगाएका छन्। महाधिवेशन प्रतिनिधि मनोज मणि आचार्यले केन्द्रीय समितिको बैठक अनिश्चित देखिनुले पदाधिकारीहरूसहित केन्द्रीय समितिको मनाशय महाधिवेशन नगर्ने र आफ्नो म्याद थप्नेतर्फ उद्धत देखिएको बताउनु भएको छ। वर्तमान केन्द्रीय समितिको यस्तो प्रवृत्ति आपत्तिजनक रहेको बताउँदै कुनै पनि कारण देखाएर महाधिवेशन प्रतिनिधिहरूको अवमूल्यन गर्ने र महाधिवेशन टार्ने कार्य स्वीकार्य नहुने उहाँले बताउनु भएको छ। पार्टीको 14औं महाधिवेशनबाट निर्वाचित भएको केन्द्रीय समितिको असफलताको मानक नेपाली राजनीतिमा भएका घटनाहरूले पुष्टि गरेको उहाँले जिकिर गर्नुभएको छ। केन्द्रीय कार्य समितिले आफ्नो म्याद थपेर पार्टीको नेतृत्व गर्ने धरातल गुमाइसकेको पनि टिप्पणी गर्नुभयो। आगामी निर्वाचनमा जानुपर्ने आवश्यकता महसुस गरी विशेष महाधिवेशन माग गरिएको स्पष्ट पार्नु भएको छ। आफूहरूको मागप्रति गम्भीर रही महाधिवेशनतर्फ अग्रसर हुन सचेत पनि गराउनुभयो। आगामी मङ्सिरभित्र विधिवत महाधिवेशन गरी नयाँ कार्य समितिको चयन आजको आवश्यकता भएको उहाँले बताउनु भएको छ। उहाँले केन्द्रीय कार्य समिति पार्टीको मूल जिम्मेवारीबाट भाग्न खोजेको र बरालिएको महसुस आफूहरूले गरेको उहाँले बताउनुभयो। उहाँले विशेष महाधिवेशनको मागलाई संवैधानिक समय सापेक्ष स्वाभाविक आवश्यकताको रूपमा महसुस गरी कार्यान्वयनतर्फ अगाडि बढ्न माग पनि गर्नुभएको छ। अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्की जेनजी घाइतेहरूसँग भेटघाट गर्न पन्छिनु भएको जेनजी घाइतेहरूले बताएका छन्। आइतबार 5 बुँदे माग लिएर सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय पुगेका जेनजी आन्दोलनका क्रमका घाइतेहरूसँग समय व्यस्तता भन्दै प्रधानमन्त्री कार्कीले भेट गर्नबाट टाढिनु भएको हो। जेनजीका घाइतेहरू बिहान 9 बजेदेखि प्रधानमन्त्री भेट्न सिंहदरबार पुगेका थिए, तर प्रधानमन्त्री कार्की बिहानदेखि नै बालुवाटारबाट निस्किनु भएन। प्रधानमन्त्रीले भेट्न नआएपछि जेनजी घाइतेहरू आक्रोशित भएका थिए। उनीहरूले भदौ 23 र 24 को गोली प्रहारको तत्काल न्यायिक कारबाही हुनुपर्ने माग गर्दै आफूहरू गएको बताएका थिए। त्यस्तै उनीहरूले संवैधानिक सुधार र जनमत संग्रह, जेनजेड आन्दोलनको संरक्षण र कानुनी सुरक्षा, भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता तथा सम्पत्ति छानबिन, असंवैधानिक अङ्गमा स्वच्छ नियुक्ति र विदेशी हस्तक्षेप रोक लगायतका मागहरूमा आफू रहेको बताएका थिए। साथै उनीहरूले 5 दिनभित्र आफ्नो माग पूरा गर्नुपर्ने अल्टिमेटम पनि दिएका छन्। प्रधानमन्त्री कार्यालयमा जेनजीका घाइतेहरू थप आक्रोशित भएपछि प्रधानमन्त्री कार्कीका मुख्य सल्लाहकार अजय भद्र खनालले प्रधानमन्त्रीले आइतबार बालुवाटारबाटै काम गरिरहनु भएको बताउनु भएको थियो। प्रधानमन्त्रीको कार्यव्यस्तताका कारण भेट गर्न सक्ने अवस्था नभएको उहाँले स्पष्ट पार्नुभयो। नेपाली कंग्रेसका पूर्व उपसभापति गोपालमान श्रेष्ठले लोकतन्त्रमा फरक मतको सम्मान अपरिहार्य हुने बताउँदै राज संस्था सहित सबै पक्षसँग संवाद गरेर हाल देखिएको राजनैतिक समस्या हल गर्नुपर्ने बताउनु भएको छ। आइतबार राजधानी काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै उहाँले यस्तो बताउनु भएको हो। जेनजी पुस्तादेखि परम्परागत राजनैतिक दलहरूको विचारलाई स्वीकार गर्ने साहस राजनैतिक दलहरूले देखाउनु पर्ने उहाँको भनाइ छ। उहाँले जेनजी आन्दोलनका मागहरूलाई गम्भीरतापूर्वक लिनुपर्ने आवश्यकता औँल्याउँदै उत्पन्न समस्याको समाधान संवाद, सहकार्य र सहअस्तित्वबाट खोजिनु पर्नेमा जोड दिनुभयो। परम्परागत राजनैतिक शक्तिहरूलाई समेत आत्मसात गर्दै सबै पक्षसँग संवाद मार्फत राजनैतिक निकास खोज्न ढिला गर्दा मुलुकमा बाहिरी शक्तिको हस्तक्षेप बढ्ने चेतावनी दिनुभयो। उहाँले अहिलेको सरकारले लोकतन्त्रको नाममा राजनैतिक दलहरूलाई निषेध गर्ने नीति लिएको भन्दै आपत्ति समेत जनाउनु भएको छ। लोकतन्त्रको नाममा एनजिओहरूले राजनैतिक दलहरूलाई विस्थापित गर्ने प्रपञ्च चलिरहेको उल्लेख गर्दै उहाँले यो कार्य लोकतन्त्र, राष्ट्रियता र स्वाधीनतामाथि नै खतरा रहेको बताउनुभयो। धारिलो हतियार देखाई जर्मनीका एक नागरिकलाई अभद्र व्यवहार गर्ने दुईजना युवालाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीका अनुसार पोखरा महानगरपालिका 22 स्थित अनदु जंगल नजिक सार्वजनिक स्थानमा शुक्रबार बिहान करिब 9:10 जाँदा जर्मनीका 67 वर्षीय नागरिक एस पिटर मार्टिनमाथि दुई युवाले खुकुरी देखाएर हातपात गर्दै अभद्र व्यवहार गरेका थिए। सूचना प्राप्त भएपछि वडा प्रहरी कार्यालय बैदामबाट खटिएको टोलीले घटनामा संलग्न दुईजनालाई धारिलो हात हतियारसहित नियन्त्रणमा लिएको हो। पक्राउ पर्नेमा माछापुच्छ्रे गाउँपालिका 8 का 24 वर्षीय नवीन विक र तनहुँ ब्यास नगरपालिका 5 का 21 वर्षीय विशाल दर्लामी रहेका छन्। प्रहरीले उनीहरूबाट खुकुरी एक थान बरामद गरेको जनाएको छ। उनीहरू विरुद्ध सार्वजनिक हित, स्वास्थ्य सुरक्षा, सुविधा र नैतिकता विरुद्धको कसुर अन्तर्गत अभद्र व्यवहार सम्बन्धी मुद्दामा 10 दिन म्याद थप गरी अनुसन्धान अगाडि बढाएको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता प्रहरी नायब परीक्षक हरिबहादुर बस्नेतले जानकारी दिनुभएको छ। माछा मार्न बिछाइएको विद्युतीय धरापमा परी 3 दिनभित्र झापामा दुईजनाको ज्यान गएको छ। दुई छुट्टा छुट्टै घटनामा माछा मार्ने क्रममा करेन्ट लाग्दा उनीहरूको मृत्यु भएको हो। पहिलो घटना असोज 30 मा मेचीनगर नगरपालिका 15 नीलकोठीमा भएको थियो। स्थानीय 42 वर्षीय सन्तोष लिम्बू आइतबार दिउँसो घर नजिकैको टिमाई नहरमा करेन्ट लगाई माछा मार्ने क्रममा एक्कासी करेन्ट लागेर बेहोस भएका थिए। उनलाई उपचारका लागि मेची आमदा अस्पताल धुलाबारी पुर्याइए पनि अस्पताल पुर्याए लगत्तै चिकित्सकहरूले मृत घोषणा गरेका थिए। तेस्रो दिन पुनः झापा त्यस्तै प्रकृतिको अर्को घटना भएको छ। कचन कवल गाउँपालिका 2 का 49 वर्षीय लोकबहादुर गाइने आइतबार दिउँसो आमल खुट्टा खोलामा करेन्ट लगाएर माछा मार्ने क्रममा आफै करेन्ट लाग्दा मृत्यु भएको प्रहरीले जनाएको छ। दुवै घटनामा करेन्ट मार्फत माछा मार्ने क्रममा दुर्घटना भएको प्रहरीले पुष्टि गरेको छ। मेचीनगर र कचन कवल दुवै स्थानमा प्रहरी टोली खटिएर घटनाबारे थप अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय झापाले बताएको छ। यस वर्षदेखि नेपाली नोटमा नेपाल सम्बतको मिति उल्लेख गरिने भएको छ। शंखधर शाखा प्रतिष्ठान भक्तपुरले आइतबार आयोजना गरेको पत्रकार सम्मेलनमा नेपाल सम्बत 1146 नयाँ वर्षको दिन आगामी 5 गते बुधबार प्रधानमन्त्री सुशीला कार्कीद्वारा शंखधर शाखाको शालिगमा हुने माल्यार्पण कार्यक्रममा त्यसको औपचारिक घोषणा गर्ने गरी सहमति भएको जानकारी दिएको छ। प्रतिष्ठानका अध्यक्ष ज्ञानराम श्रेष्ठले प्रधानमन्त्रीसँगको छलफलमा त्यसबारे सहमति भएको र बुधबार औपचारिक घोषणा गरिने बताउनुभयो। उहाँले भन्नुभयो, नेपाल सम्बत नेवारहरूको मात्र होइन, सिंगो नेपाल र सबै नेपालीको आफ्नै मौलिक सम्बन्ध हो। यस्तो बारे प्रधानमन्त्रीसँग छलफल भयो र बुधबारको कार्यक्रममा घोषणा गर्ने तयारी छ। अध्यक्ष श्रेष्ठले नेपाल सम्बतको नयाँ वर्षको दिन बुधबार प्रधानमन्त्री कार्कीबाट कार्यक्रमको उद्घाटन भई शंखाधर शाखाको शालिगमा माल्यार्पण गर्ने कार्यक्रम रहेको बताउनु भएको छ। प्रतिष्ठानका पूर्व अध्यक्ष श्यामकृष्ण मानन्धरले कार्यक्रमको तयारी पूरा भएको जानकारी दिनुभयो। नेपालीहरूको दोस्रो ठूलो चाड तिहार नजिकै गर्दा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट विदेशी नागरिकहरूको चाप उल्लेख्य रूपमा बढेको छ। पछिल्लो केही दिन यता दैनिक हजारौं यात्रु वैदेशिक गन्तव्यतर्फ गइरहेका छन्। विमानस्थल अध्यागमन कार्यालयका अनुसार तिहारको मुखमा रोजगारी, अध्ययन र अन्य कारणले विदेशीको संख्या बढ्दो छ। अधिकांश यात्रु खाडी मुलुक मलेसिया, दक्षिण कोरिया र अन्य श्रमिक गन्तव्यहरूतर्फ प्रस्थान गरेका देखिन्छन्। तिहार जस्तो सांस्कृतिक पर्वमा परिवारबाट टाढो हुनुपर्ने अवस्था एक पीडादायी भएको वैदेशिक रोजगारीका लागि देश छाड्न लागेका युवा श्याम कुमार रैलाले बताएका छन्। अन्तरिम सरकारलाई देशमा रोजगारीको सिर्जना गर्ने वातावरणको निर्माणको व्यवस्था होस् भन्ने उनको सुझाव रहेको छ। एकातिर देशमा तिहारको रौनक तयार हुँदैछ, अर्कातर्फ हजारौं नेपालीहरू विमानस्थलबाट परिवारको हात छोडेर आफ्नो सुन्दर भविष्य खोज्न भन्दै विदेश उडिरहेका छन्। निर्माण व्यवसाय महासंघका प्रतिनिधिहरूले गृहमन्त्री ओमप्रकाश अर्याललाई भेट गरेका छन्। नेपाल निर्माण व्यवसाय महासंघका अध्यक्ष रवि सिंहको नेतृत्वमा गएको प्रतिनिधिमूलक टोलीले आइतबार गृहमन्त्री अर्याललाई भेटेको हो। भेटमा निर्माण उद्योगलाई चलायमान गराउने विषयमा छलफल भएको छ। निर्माणजन्य कार्यमा असुरक्षाको महसुस हुने वातावरण भएको भन्दै व्यवसायीहरूले ढुक्कसँग काम गर्न सक्ने वातावरण मिलाउन आग्रह गरेका छन्। नेपाल निर्माण व्यवसाय महासंघका अध्यक्ष सिंहले भेटबारे जानकारी दिँदै दीपावलीपछि निर्माणका काममा तीव्रता दिन लागि र उच्छृङ्खल तत्त्वहरूबाट बाधा अडचन खडा गर्ने भएकाले सुरक्षाको प्रत्याभूति मिलाउन गृहमन्त्रीको ध्यानाकर्षण गराएको बताउनु भएको छ। अध्यक्ष सिंहका अनुसार शान्ति सुरक्षाका लागि कुनै कसुर बाँकी नराख्ने गृहमन्त्रीले भेटका क्रममा बताउनुभयो। व्यवसायीहरूले कामका क्रममा भोग्नु परेको कानुनी अडचनका समस्या बारेमा पनि गृहमन्त्री समक्ष जानकारी गराएका थिए। अखिल नेपाल फुटबल संघ एन्फाको आन्तरिक विवादले आइतबार थप नयाँ रूप लियो। कार्यवाहक अध्यक्ष रहेका वीरबहादुर खड्काले महासचिव किरण राईलाई निलम्बन गरेको सूचना दिएका छन्। एन्फा अध्यक्ष पंकज नेम्बाङ र महासचिव राई दुवै अहिले साउदी अरबमा छन्। एसियाली फुटबल महासंघ AFC को कार्यक्रमका लागि उनीहरू उता गएका हुन्। अध्यक्षको अनुपस्थितिमा वरिष्ठ उपाध्यक्ष रहेका खड्का कार्यवाहक अध्यक्ष भएका हुन्। उनले राईको नाममा कार्तिक 2 र आइतबार लेखेको पत्रमा निलम्बन गरेको सूचना दिएका छन्। त्यस पत्रमा लेखिएको छ, साधारण सभा र कार्य समितिको म्यान्डेटलाई व्यवस्था गर्दै विधान विधि र पद्धति विपरीत फुटबल खेलको विकासमै दीर्घकालीन असर पार्ने गरी के कति आधारमा कसको निर्देशनमा कार्य गर्नुभएको हो भनेर 3 दिनभित्र स्पष्टीकरण सोधिएकोमा तपाईबाट हालसम्म जवाफ प्राप्त नभएकाले अर्को कार्यसमितिको बैठकसम्मका लागि निलम्बन गरिएको छ। पत्र अनुसार यो निलम्बन आइतबारदेखि नै लागू हुनेछ। एन्फा कार्यसमितिमा अहिले चर्को विवाद रहेको छ र त्यहाँ फरक फरक गुटहरू देखिएका छन्। वरिष्ठ उपाध्यक्षको यो निर्णयपछि विवाद अझ चर्किने तय भएको छ। यसको कानुनी मान्यतालाई लिएर पनि थप प्रश्न उठ्ने सम्भावना छ। अस्ट्रेलियाले भारतसँगको ओडीआई श्रृङ्खला अन्तर्गत पहिलो खेलमा सहज जित हात पारेको छ। आइतबार पर्थमा भएको पहिलो एकदिवसीय खेलमा अस्ट्रेलियाले भारतलाई 7 विकेटले पराजित गर्दै श्रृङ्खला 1-0 को अग्रता लिएको हो। पटक पटक वर्षाका कारण रोकिएको खेल 26 ओभरमा छोट्याएको थियो। टस हारेर पहिले ब्याटिङ गरेको भारतले 9 विकेट गुमाउँदै 136 रन बनाएको थियो। केएल राहुलले 38 र अक्षर पटेलले 31 रन जोडे। अस्ट्रेलियाका बलरहरूमध्ये जोस हेजलवुड, मिचेल ओभेन र म्याथ्यू कुन्हेमानले 2-2 विकेट लिए भने मिचेल स्टार्क र नेथन एलिसले 1-1 विकेट लिए। डीएलएस नियमअनुसार 113 रनको लक्ष्य पाएको अस्ट्रेलियाले 19 बल बाँकी छँदै 3 विकेटको क्षतिमा लक्ष्य पूरा गर्यो। कप्तान मिचेल मार्श 26 रनमा अभिजित रहे। जोस फिलिपले 37 रन बनाए भने म्याट रेन्स 21 रनमा अभिजित रहे। श्रृङ्खलाको दोस्रो खेल बिहिबार हुनेछ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्ध अमेरिकाका कैयौं शहरमा हजारौं नागरिकहरू विरोध प्रदर्शनमा उत्रिएका छन्। यो प्रदर्शन राजधानी वासिङटन डिसी, न्युयोर्क, सिकागो, मिया र लस एन्जलस लगायतका शहरहरूमा भइरहेको छ। प्रदर्शनकारीहरूले डेमोक्रेसी not monarchy अर्थात् लोकतन्त्र राजतन्त्र होइन, संविधान वैकल्पिक होइन लगायतका नाराहरू लेखेका प्ले कार्डहरू बोकेका छन्। यता ट्रम्पका समर्थकहरूले भने प्रदर्शनकारीको सम्बन्ध अति वामपन्थी संगठन एन्टिफासँग जोडिएको आरोप लगाएका छन्। प्रहरीका अनुसार अमेरिकाभित्रै प्रदर्शनमा लाखौं मानिसहरू सहभागी भएका छन्। न्युयोर्कका मात्र 5 ठाउँमा भएको विरोधमा 1 लाख भन्दा बढी प्रदर्शनकारीहरू सहभागी भएका छन्। ट्रम्पले राष्ट्रपति पदको चरम दुरुपयोग गरेको प्रदर्शनकारीहरूले आरोप लगाएका छन्। कैयौं शहरहरूमा गभर्नरको स्वीकृति बिना नै नेसनल गार्ड्सहरू तैनात गरिएको पनि बताएका छन्। अमेरिका मात्र होइन, युरोपका कैयौं ठूला शहरहरूमा पनि ट्रम्प विरुद्ध विरोध प्रदर्शन भइरहेका छन्। बेलायतको लन्डन, इटालीको रोम, क्यानाडाको टोरन्टो, जर्मनीको बर्लिन लगायतका ठाउँहरूमा पनि प्रदर्शनले उग्र रूप लिइरहेका छन्। प्रदर्शनहरू चर्किरहेका छन्। फ्रान्सका पूर्व राष्ट्रपति निकोलास सार्कोजीले सन् 2007 को राष्ट्रपतीय निर्वाचनका लागि लिबियाबाट अवैध रूपमा आर्थिक सहयोग लिएको आरोपमा दोषी ठहर गरिएको छ। उनी युरोपेली संघको इतिहासमा जेल सजाय भोग्ने पहिलो पूर्व राष्ट्र प्रमुख बन्ने भएका छन्। सार्कोजीलाई पेरिस स्थित ला सान्ते नामक कारागारमा राखिनेछ। उनलाई एकान्त कक्षमा राखिने जानकारी आएको छ, जसबाट अन्य कैदीहरूसँग सम्पर्क सीमित हुनेछ। यस सम्बन्धबाट सम्भावित सुरक्षा जोखिम घट्ने विश्वास गरिएको छ। जेल प्रशासनका अनुसार उनलाई दिनको एकपटक एक्लै बाहिरी प्राङ्गणमा हिँड्न दिने सुविधा दिएको छ। सार्कोजीले यस फैसलालाई अन्यायपूर्ण भनी अस्वीकार गरेका छन् र अपील दायर गरिसकेका छन्। तर अदालतका अनुसार अपराधको प्रकृति असाधारण रूपमा गम्भीर भएकाले अपीलका बावजुद उनलाई कारावास पठाउने निर्णय गरिएको हो। उनका वकिलले जेल प्रवेशपछि तत्कालीन रिहाईको माग गर्ने जनाएका छन्। पूर्व राष्ट्रपति सार्कोजीले विगतमा पनि केही कानुनी चुनौतीहरूको सामना गरिरहेका छन्। एक मुद्दामा उनले एक न्यायाधीशबाट व्यक्तिगत फाइदा लिन खोजेको आरोपमा इलेक्ट्रोनिक निगरानीको समेत सजाय भोगेका छन्। हालको मुद्दामा उनीमाथि लिबियाली नेतासँग सन् 2005 मा अवैध आर्थिक लेनदेनको षड्यन्त्रमा संलग्न भएको आरोप थियो। यद्यपि अदालतले उनलाई चन्दा प्राप्त गरेको प्रमाण नपाएपछि त्यसमा सफाई दिएको थियो। हमासले युद्धविराम सम्झौता उल्लङ्घन गरेको भन्दै इजरायलले गाजामा हवाई आक्रमण गरेको छ। इजरायलले दक्षिणी गाजामा हवाई आक्रमण गरेको बीबीसीले जनाएको छ। इजरायली सेनाका प्रवक्ताले हमासले पहेँलो घेरा पारी इजरायली सेनामाथि आक्रमण गरेको आरोप लगाएका छन्। प्रवक्ताका अनुसार उक्त क्षेत्रबाट हालै इजरायली सेना पछाडि हटेको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको शान्ति योजना प्रस्ताव अनुसार इजरायली सेना पछाडि हटेको येल्लो लाइन क्षेत्रमा हमासले आक्रमण गरेको प्रवक्ताले भनेका छन्। इजरायली सेना आइडिएफले आइतबार सामाजिक सञ्जाल एक्समा पोस्ट गर्दै भनेको छ, आइतबार बिहान आतंककारीहरूले दक्षिणी गाजाको रफा क्षेत्रमा तैनात इजरायली सैनिकहरूमाथि एन्टी ट्याङ्क मिसाइल प्रहार गरेर गोलाबारी गरेका छन्। जवाफमा आइडिएफले आतंकवादी गतिविधिका लागि प्रयोग हुने सुरुङ र अन्य सैन्य ढाँचालाई ध्वस्त पार्न त्यस क्षेत्रमा आक्रमण थालिएको बताएको छ। यो आतंकवादी गतिविधिहरू युद्धविराम सम्झौताको घोर उल्लङ्घन हो र आइडिएफले यसको जवाफ दिन्छ, इजरायली सेनाले भनेको छ। तर हमासले भने युद्धविरामका लागि प्रतिबद्ध रहेको प्रतिक्रिया दिएको छ। हमासले पनि इजरायलतर्फबाट युद्धविराम सम्झौता उल्लङ्घन हुँदै आएको आरोप लगाएको छ। उत्तरी चीनको तियान्जिन नगरपालिकामा सातौं चीन हेलिकप्टर प्रदर्शनीको उद्घाटन समारोहमा चिनिया जनमुक्ति सेना पिएलएको फेङलै एरोबिक टोलीका हेलिकप्टरहरूले प्रदर्शन गरेका छन्। एकल प्रदर्शनको क्रममा कमदेखि उच्च उचाइसम्म विभिन्न उचाइ तहहरू पार गर्दा हावाको दिशा र हावाको गति दुवै प्रत्येक 100 मिटरमा उल्लेख्य रूपमा परिवर्तन भएको बताइएको छ। यसले उडान नियन्त्रणलाई पहिले भन्दा बढी चुनौतीपूर्ण बनाउँछ। लगभग 1,60,000 वर्ग किलोमिटरको प्रदर्शनी क्षेत्रमा फैलिएको प्रदर्शनी अक्टोबर 19 सम्म सञ्चालन हुनेछ। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा चिनी पनि कलेजोका लागि हानिकारक। शरीरलाई स्वस्थ राख्न सबै अङ्गको आफ्नै योगदान हुन्छ, जसमध्ये कलेजोको भूमिका पनि धेरै अवस्थामा निकै महत्त्वपूर्ण हुन्छ। हाम्रो पेट र आन्द्राबाट निस्कने सबै रगत कलेजो मार्फत शरीरमा जान्छ। कलेजोको मुख्य काम रगतलाई प्रशोधन गर्ने र यसलाई तोडेर पोषक तत्त्वहरू भण्डारण गर्ने हो। यति मात्र होइन, यसले शरीरलाई राम्रोसँग काम गर्न आवश्यक पर्ने धेरै प्रकारका आवश्यक हर्मोन र पित्त पनि उत्पादन गर्ने गर्छ, जुन शरीरलाई राम्रोसँग काम गर्न अत्यावश्यक हुन्छ। तर विश्वव्यापी रूपमा अहिले कलेजोसँग सम्बन्धित रोगको जोखिम तीव्र गतिमा बढिरहेको छ। कलेजोको गम्भीर रोग घातक पनि हुन सक्ने भएकाले यस अङ्गको स्वास्थ्यमा विशेष ध्यान दिन स्वास्थ्य विज्ञहरूले सबैलाई सल्लाह दिन्छन्। कलेजोमा क्षति पुर्याउने सबैभन्दा ठूलो जोखिम देखिएका चिजमध्ये रक्सी प्रमुख छ। तर कलेजोका लागि हानिकारक मदिरा जस्ता अर्को चिजको सेवनमा पनि सावधानी अपनाउन विज्ञहरूले सुझाव दिएका छन्। चिनी रक्सी जत्तिकै खतरनाक। मदिराले कलेजोमा हुने समस्याका बारेमा धेरै अध्ययनले सचेत गराएको छ। मदिराको अत्याधिक सेवनले कलेजो सिरोसिस र कलेजो फेल हुने जस्ता जस्ता समस्याहरू पनि निम्त्याउन सक्छ। अध्ययनकर्ताको टोलीले रक्सी जस्तै धेरै चिनी सेवन गर्ने व्यक्तिमा पनि कलेजो सम्बन्धी गम्भीर रोग हुने खतरा बढेको पत्ता लगाएको छ। चिनीले हृदय रोग, मेटाबोलिक सिन्ड्रोम, फ्याटी कलेजो रोग र मोटोपनको जोखिम बढाउने देखाएको छ र यसले गम्भीर कलेजोका रोगहरूसँग सम्बन्धित जोखिम पनि बढाउँछ। चिनीका कारण प्यान्क्रियाज र कलेजोमा क्षति हुन्छ। नेचर जर्नलमा प्रकाशित एक लेखमा वैज्ञानिकहरूले दैनिक अर्थात् धेरै मात्रामा वा बारम्बार चिनीको सेवनले कलेजोमा मदिराले जस्तै क्षति पुर्याउने बताएका छन्। विशेष गरी फ्रक्टोज चिनी, फ्रक्टोज वा फल चिनी एक साधारण चिनी हो जुन प्राकृतिक रूपमा फलफुल, मह र उखुमा हुन्छ। थप रूपमा यो सामान्यतया उच्च फ्रक्टोज मकै सिरपको रूपमा प्रशोधित खानाहरूमा पनि थपिन्छ। उखु सुगर, बिट र मकैबाट फ्रक्टोज प्राप्त हुन्छ। यसले इन्सुलिन प्रतिरोध, डिस्लिपिडेमिया, उच्च रक्तचापको जोखिम बढाउँछ जुन कलेजोका लागि पनि हानिकारक हुन्छ। अनुसन्धानकर्ताका अनुसार समय बित्दै जाँदा धेरै चिनीको सेवनले सम्पूर्ण शरीरमा समस्या निम्त्याउन सक्छ। यसले प्यान्क्रियाज र कलेजो लगायतका अत्यावश्यक अङ्गहरूलाई क्षति पुर्याउने गरेको देखिन्छ। यस विषयमा अनुसन्धानकर्ताहरू के भन्छन्? अनुसन्धानकर्ताहरूले हाम्रो कलेजोको फ्रक्टोज मेटाबोलिजम गर्छ, तर यसको अधिकताले यो अङ्गमा थप दबाव बढ्छ। यस्तो अवस्थामा कलेजोले अतिरिक्त फ्रक्टोजलाई बोसोमा परिणत गर्न सक्छ जुन कलेजोमा जम्मा भएर रक्त प्रवाहमा पनि जान सक्छ। कलेजोमा बोसोको मात्रा बढेपछि यसको कार्यमा असर पर्न थाल्छ, जसले गर्दा समयसँगै कलेजोसँग सम्बन्धित गम्भीर रोगहरू पनि। न्युट्रिएन्ट्स जर्नलमा सन् 2016 मा प्रकाशित लेखमा वैज्ञानिकहरूले कलेजोमा अतिरिक्त बोसो जम्मा हुनुमा उच्च फ्रक्टोज आहार मुख्य कारण रहेको उल्लेख गरेका छन्। धेरै चिनी खाने व्यक्तिमा फ्याटी लिभर र गैर अल्कोहलयुक्त फ्याटी लिभरको समस्या पनि हुने गरेको पाइएको छ। त्यसैले मदिरा र चिनी दुवैको मात्रा घटाउनु पर्ने विज्ञहरू बताउँछन्। फ्रक्टोजले मेटाबोलिजममा उस्तै नकारात्मक प्रभाव देखाएको छ जुन रक्सीले इथेनोलसँग गर्ने गर्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।